नमस्कार। पण्डित गोविन्दप्रसाद रिजाल 60 वर्षको उहाँको उमेरमा उहाँले अधिकांश समय ज्योतिषी, कर्मकाण्ड यस विधामा उहाँले आफ्नो जीवन समर्पित गर्नुभएको छ। म पण्डित रिजालज्यूलाई पहिलो प्रश्न गर्न चाहन्छु, वैदिक कालमा र पुराण कालमा, स्मृति कालमा महिलाको स्थानलाई हेर्दाखेरि कुन कालमा महिलाको बढी सम्मान भएको यहाँले देख्नुहुन्छ रिजालज्यू?
हजुर, यो पहिला सृष्टिकालमा भगवान परमात्मा परमेश्वर ब्रह्मा विष्णु महेश्वरले पनि महिलालाई बडो स्थान ठुलो दिएको शक्ति स्वरूपा श्री जगज्जननी भगवती पहिला उत्पत्ति हुनको लागि तीनजना ब्रह्मा र विष्णु महेश्वर एकै ठाउँमा रहनुभयो, रहेर सल्लाह गर्नुभयो। त्यतिखेर एउटा पुञ्ज निक्ल्यो यो ब्रह्मा विष्णु महेश्वरको शरीरद्वारा। अनि त्यहाँ भगवती जगदम्बा महामाया भुवनेश्वरी उत्पत्ति हुनुभयो। ब्रह्माजीले भगवान विष्णु जागा गराउन योगमाया भगवतीको स्तुति गर्नुभयो। उनै योगमाया भगवती प्रकट हुनुभयो। यो सृष्टिमा जहिले पनि भगवान श्रीकृष्णको लाई बचाउनको लागि पनि उनै भगवतीको शक्तिद्वारा योगमाया उत्पत्ति भएर
सृष्टिकालदेखि नै महिला को सम्मान रहेछ भन्ने हजुरको अभिव्यक्तिले देखायो।
पहिला सृष्टिमा नै पहिला देवी उत्पत्ति हुनुभयो भनेर लेख्छ। देवीद्वारा इन्द्रगो संघाते वीर्यमन्नवर्धनम आवश्यण तरुणेन कुमारेणमिवता पार्वण रेणुक काटन। यो मन्त्र पहिल्यै सृष्टि वेदमा, ऋग्वेदमा, यजुर्वेदमा यो अति उत्तम भगवतीको मन्त्र हो। त्यही मन्त्रद्वारा पहिला नै भगवान जहिले जोसुकै होस्, ब्रह्मालाई पनि शक्ति चाहियो सरस्वती स्वरूपा ब्रह्मा, विष्णुलाई शक्ति चाहियो लक्ष्मी सहित नारायण, शिवजीलाई शक्ति चाहियो उमा महेश्वर। बिना शक्ति बिना यो देश रहँदैन।
जस्तो भनौँ गणेश भगवान पूजाका लागि सबैभन्दा अगाडि आराध्य देव गणेश, गणेशका दुईटा श्रीमतीहरू, रिद्धि सिद्धि दुईटा भनेपछि देवीहरूका त दुईटा पति भएको त त्यस्तो देखिँदैन।
दुईटा रिद्धि सिद्धि, संस्कारमा पुरुष प्रधान बनायो पहिला, अहिले नि पुरुष प्रधान माथिए, शक्ति स्वरूपमा एउटै हुन्छ जुन जसको पनि भगवान विष्णुले अब सानो कुरो एउटा इतिहास, पृथ्वी समुद्र मथन गर्दामा उत्पन्न हुनुभयो ज्येष्ठा, पहिला ज्येष्ठा भनेको, अनि उहाँलाई नि लक्ष्मी विष्णु नै चाहिने ज्येष्ठा भने ज्येष्ठालाई नि, अनि भगवान विष्णुको लक्ष्मी पनि उत्पन्न हुनुभयो, विष्णु पनि चाहियो। विष्णुले लक्ष्मीलाई विवाह गरेर आँट्नुभयो, तिमी जेठी हौ तापनि मैले पत्नी स्वीकार गर्न सक्दिनँ, म दुईटा पत्नी राख्दिनँ म। अनि भगवान विष्णुले लक्ष्मी बिहा गर्नुभयो, उहाँको नि एउटै पत्नी हो, ब्रह्माजीको पनि शक्ति स्वरूपा हो है। भगवान अहिले यो कथा भन्दाखेरि चाहिँ अलिक कुरो बिगारे, कृष्णको 16,108 गोपिनी महारानी भनेर भन्छ नि कथा गर्दा, तर होइन, एक उहाँ साक्षात पर ब्रह्मा ईश्वर हुन्, उनको पत्नी छैन। अणिमादि गरिएको अष्ट सिद्धि आठवटा पट्टरानी भन्ने छ नि, त्यो महालक्ष्मी हुन्, अष्टलक्ष्मी भनेका त्यो विष्णुसँग लक्ष्मी भर्छिन् भएको हुनाले शक्ति सबै एउटै हो। मानिसमा अब नर अवतारमा मानिसहरूले चाहिँ अलिकति विघ्न गरे, महिलाको अलिकति हेला पनि गरे। रिद्धि भनेको लक्ष्मी, सिद्धि भनेको सरस्वती। भगवान परमात्मा परमेश्वर गणेशले त्यो उहाँको वाणीमा पनि सरस्वती नै चाहियो, धनको लागि पनि अर्काको वरदान दिन नि धन दिने भएको हुनाले रिद्धि सिद्धि उनलाई लक्ष्मी नि सरस्वती पनि साह्रै अभावै भएको कारणले भगवान गणेशजीले दुईटा अपनाउनु भएको।
अब शुभ लाभ।
शुभ लाभ।
पुरुषको चाहिँ महिला एकभन्दा बढी श्रीमती भएकै देखियो, तर त्यसको ठिक विपरीत चाहिँ एउटै देवीले धेरैजनासँग विवाह गरेको चाहिँ खासै देखिएको छैन।
कोही पनि छैन।
कोही कोही
अब अहिले त्यो सती जाने प्रस्ताव त धर्मशास्त्रमा लेखेकै छैन। एउटा गडुरमा चाहिँ के लेखेको छ भने सती जानु आफ्ना खसमसँग त्यो होइन, आफ्ना सन्तानको सृष्टि पालना गर्नु। महिलाले त्यहाँ बसेर 2 महिना 4 महिना वर्ष दिनको बच्चा होला त्यस्तो छोडेर सती जान हुँदैन। यो सृष्टि धान्नुपर्छ। जे भनिदियो जजमानले मान्छन् अथवा के गर्छन् गर्दैनन् त्यो थाहा छैन। धर्म हुन्छ अरे, धर्म हुने र नहुने थाहा छैन, कसैले देखे पनि छैन। भने के भनेछ, 10 वर्ष भवेत कन्या अत ऊर्ध्व रजस्वला अरे। 10 वर्ष नागेपछि त्यो कन्या रजस्वला हुन्छ। रजस्वला भएपछि त्यो कन्या चोखी हुँदैन। चोखी नभइकन नछु त्यो रजस्वला नभई त्यो कन्या दान गर्न पर्यो। त्यो दान गर्ने चिज चोखैमा दान गर्ने त्यो साह्रै नराम्रो काम हो। त्यो किन त भन्नु होला भनेदेखि अब उसलाई कस्तो छ त्यो घर, श्रीमान कस्तो छ, त्यो बच्चा छ, भोलि त्यस्ताले हो त्यही बेलामा पहिला मन नपर्ने, मन नपरेर अर्को उसले अर्को बिहा गर्छ, त्यसको आटाना पाटा।
यो वैदिक कालहरूमा पहिला पनि त्यस्तो बच्चा विवाहको, बालिका विवाहको बारेमा त्यस्तो देखिँदो रहन्छ। कन्या भन्नाले मेन्सुरेसनभन्दा अगाडि नै बिहे गर्ने कुरो कसरी आयो?
अनि यो पछि लेखेका हुन्। त्यो ब्राह्मणले एउटा वेदव्यासले एउटा त्यति बनाए नि, त्यो पुस्तक बनाए, 10 वर्ष भवेत कन्या अत ऊर्ध्व रजस्वला, सकिन्छ भने 10 वर्षभित्रको कन्यादान गर्यो भने धर्म हुन्छ अरे भने त्यो महापाप हो त्यो। पछि आयो यो धेरै अगाडि पछि आयो यो कुरो, पहिला गर्ने गरेर रहेछ। पछि त धर्मशास्त्रमा के भने भगवान् श्रीकृष्णले रुक्मिणी र कृष्णको विवाह कति वर्षमा भएको भन्दा 16 वर्षे, 16 वर्षको उमेरमा एकदम तरुण अवस्थामा बसिएको बेलामा भगवती महामाया लक्ष्मी हुन् रुक्मिणी। रुक्मिणीले भन्ने विचार गरेर ब्राह्मणलाई चिठी दिएर द्वारकामा पठाएर चिठी हेरेर त्यही चिठीको सन्देश पाएर म रुक्मिणीलाई हरण गर्नुभयो, लिएर जानुभयो। अनि उहाँ गएर वैदिक विवाह गर्नुभयो घर भगवान् श्रीकृष्णले। भने त्यो बेलामा नि थिएन हजुर, साह्रै कलिला बिहा गर्ने थिएन।
अब षोडश संस्कारभित्र महिलाको भूमिका हुन त अब षोडश संस्कार भन्ने मात्रै 16 संस्कार चलन चल्तीमा त जन्म, पास्नी, व्रतबन्ध, छेवर, व्रतबन्ध, विवाह अनि अन्तिम संस्कार त्यही 4-5 वटा मात्रै छन्। ती संस्कारहरूमा महिलाको भूमिका र पुरुषको भूमिका को बारेमा छोटकरीमा यस्तो एक दुईवटा उदाहरणसहित।
अन्नप्राशन गराउन उहाँकै भूमिका रहन्छ, पहिला माताजीले नै हुनु पर्यो। त्यहाँबाट माताजीको त्यति भइसकेपछि अब चुडाकर्म गर्ने बेला आमाले बाछाको दाम्लामा बाउले बाँधिया हुन्छ, गाईको दाम्लामा, अनि मामाले कपाल काट्ने, तर माताजीको काखमा बसेर मात्रै छोराले कपाल काट्न पाइन्छ। व्रतबन्धमा आमाले भिक्षा दिने, बाउले हेर्न हुँदैन। माताजीको त्यस्तो भूमिका हुन्छ।
छोरीले पनि दागबत्ती दिने, क्रिया बस्ने पनि गरेको कता कता देखिन्छ।
मैले चाहिँ यसो विचार गर्दाखेरि अब महिलाले क्रिया काष्ठादि गर्न हुने होइन, छोरीले हुन्छ। छोरीले क्रिया गर्न हुन्छ बाउको, तर
बाउ आमा दुइटैको
दुइटैको हुन्छ। व्रतबन्ध गर्नुपर्छ छोरीले।
ए।
व्रतबन्ध आदि कर्म फेरि हजुरले लौटी लाएर होइन, कपाल काटेर होइन, दिन मिलाउने, गुनु चोलो दिने, गोडा धुने, त्यहाँ साइत बनाएर मन्त्र लिने, गायत्री मन्त्र, दीक्षा गायत्री मन्त्र हुन्छ महिलाको, त्यो गायत्री मन्त्र लिइसकेका छ, विवाह भएको छैन, अब ऊ छोरा बराबर भई।
ए, विवाह भएपछि चाहिँ गोत्र अन्त गयो,
गोत्र सरियो। गोत्र सरिसकेपछि उसको श्रीमान हुन्छ, ससुरो हुन्छ, सासू हुन्छ, तर उसले क्रिया गर्नलाई अलिकति शास्त्रले दिँदैन। किन भन्नु होला भने अब उसको अधिकार त हामीले गोत्र सार्यौँ, गोत्र सारिसकेपछि हाम्रो गोत्रबाट अर्को गोत्रमा गइसकेपछि अर्काको कुलमा प्रवेश गरियो, अनि सासू र बुहारीको चुल्ठो जोडियो, मन्त्र छ त्यहाँ बसो हो पवित्रमसी भन्ने यो वैदिक मन्त्र, त्यो द्वाराबाट अर्को कुलबाट ल्याएर हाम्रो कुलमा त्यहाँ पूजा गरिराखेको ठाउँमा ट्याक्क त्यही मन्त्रद्वारा घिउको धाराले चुल्चो जोडिदिएपछि उनीहरूको कुलमा प्रवेश भयो। अब हाम्रो त मातापिताको त माया त छ, तर ढिकुरो उठाएर बस्न चाहिँ अलिकति दिँदैन। दागबत्ती दिन पाउँछ, लाउने भए नि पाउँछ, सास ससुरा भए नि दागबत्ती दिनलाई चाहिँ रोक्दैन, तर ढिकुरो उठाएर क्रिया गर्नलाई चाहिँ अलिकति मिल्दैन, त्यो चाहिँ मिल्दैन।
अब यो चाहिँ हामीले के देख्यौँ भनेदेखि वैदिक कालमा महिलालाई सम्मान, बिचमा चाहिँ अलिकति अब सती प्रथासम्मका कुराहरू, अब उमेर नपुगिकन बिहा गर्ने कुराहरू हुँदै आयो र अहिले फेरि आएर आधुनिक युगमा चाहिँ फेरि 20 वर्षको कुरो पनि छ, छोरीले पनि दागबत्ती दिइरह पनि छन् इत्यादि अवस्था आयो। भनेपछि यसरी विभिन्न कालखण्डमा महिलाहरूको भूमिका फरक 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 भएको देखियो। यसो हुनलाई चाहिँ मान्छेले केले भूमिका खेलेको छ? जस्तो भनौँ अब धेरै त भूमिका मान्छेले कम्युनिकेसन, सञ्चार भन्छ, सञ्चारले भूमिका खेलिरहेको हुन्छ। मान्छेले कि किताब पढ्छ सञ्चार, रेडियो सुन्छ सञ्चार, टेलिभिजन हेर्छ सञ्चार, पत्रपत्रिका पढ्छ सञ्चार, सञ्चार सबैतिर। हजुरलाई मैले अहिले बोलिरहेको छु, यहाँले मलाई यो पनि सञ्चार, यो दुईजना बिचको सञ्चार, अथवा क्लासमा पढाउँदाखेरि सञ्चार, बोलेर सञ्चार, यस्तो भइरहेको हुन्छ। सञ्चारको आँखाले हेर्दाखेरि यो चाहिँ महिलाको भूमिका फरक फरक हुँदै कति महिलाहरूले चाहिँ यो दागबत्ती दिने क्रिया गर्ने पनि गर्ने अवस्थासम्म जुन आयो, यसरी आउँदाखेरि कस्तो खालको सञ्चारले भने मतलब गुरुले भनेर, अगुवाहरूले भनेर, बाबुआमाले भनेर, अथवा साथी सङ्गीले भनेर, कि पत्रपत्रिका इत्यादि पढेर अथवा रेडियो टेलिभिजन हेरेर, के कुराले मान्छेमा यस्तो भित्रको हुटुहुटी, भित्रको परिवर्तन आयो?
गर्नलाई अब यो समयले गर्यो, समयले गर्यो। अब यहाँ गुरुहरूलाई पनि दोष दिने ठाउँ छैन, कसैलाई पनि दोष दिने छैन। समयमा एउटाले गरे भन्यो, त्यो अब कथा भन्नेले त्यो पुरुषोत्तम महिनाको पुराण सुन्यो, ए हुने रहेछ भने एउटाले बाटो भयो। अनि हुँदै हुँदै जानु, त्यसले नि गर्यो, मैले किन नहुने, मैले नि गर्यो, त्यसले किन नहुने भन्ने कुरो गर्न थाले हुन्। कर्म उत्तम भई। अब कर्म गर्दाखेरि, श्राद्ध गर्दाखेरि पत्नी कतापट्टि, देवकार्यमा कतापट्टि भन्नाले शयने भोजने चैव, कहाँ छ ठाउँ, खाँदा र शयनमा सुत्दाखेरि देब्रेपट्टि राख्ने वामाङ्गी। अब पूजास्थान पितृस्थानमा लगेर राख्दाखेरि त्यो लक्ष्मी स्वरूपा दक्षिणे सुमदा भवे, दक्षिणपट्टि राख्ने, दक्षिण भनेको दाहिने, दाहिनेपट्टि राखेपछि लक्ष्मी स्वरूपा शक्ति स्वरूपा नै मानिएको हुनाले श्रीमानसँगै बसिएको कन्या महिलाले सकभर श्रीमानसँगै भएको महिलाले आफ्ना माइतीपट्टि बाबुआमाको क्रिया गर्न निषेध देखिन्छ।
दाहिने, अब निष्कर्षमा अब हामी समाप्ततिर लाग्यौँ। यसरी हेर्दाखेरि के देखियो भनेदेखि गुरु पुरोहितले, कथाकारहरूले, अग्रजहरूले सिकाए अनुसार महिलाहरूले आफ्नो भूमिकाहरू गर्दै गर्दै आएका हुन् भनेर बुझ्नु पर्यो।
पर्यो।